फागुनको महिना जाडो मौसमले बिस्तारै हात हल्लाउँदै थियो, तर पनि काठमाडौँको जाडो सकिएको थिएन। जाडो मौसममा रातको समयमा सिमसिम पानी परिरहेको थियो। म एउटा ब्ल्याङ्केटले मात्रै नपुगेर मसिनो सिरक खापेर आफ्नो शरीरलाई तातो बनाउँदै थिएँ। ब्ल्याङ्केट र सिरकको तालमेल नमिल्दा ती दुई भित्र गुम्सिएर च्याट गर्दै बसेको मलाई गिज्या जस्तै लाग्थ्यो। कहिले माथि टाउको भाग ब्ल्याङ्केटले छेक्दैनथ्यो, अलि माथि तान्दा तल पैतालाको भागमा चिसो सिरेठो ल्यान्थ्यो। उपाय नलाएपछि आफू नै फुटबल जस्तै बनेर च्याट गर्न थालेँ, जसले गर्दा तल र माथिको भाग मैले चिसोबाट जोगाउन सफल भएँ। के माया लाग्छ र? मोबाइलको घन्टीले जसङ्ग पार्यो। यसबेला रूपेशले किन फोन गर्यो होला? कतै फेरि मापसेले त समातेन? दिउँसो म जङ्सनमा छु भनेर खबर गरेको थियो। मनले सोच्दा सोच्दै औँलाहरूले फोन उठाइसकेछन्। ओए, कहाँ छस्? रूपेशको आवाज केही हताश सुनिन्थ्यो। मनले धेरै कुरा सोच्न थाल्यो। मान्छेको दिमागभन्दा छिटो त मन चल्छ होला। आज फेरि के बित्यास पार्यो रूपेशले? मनले यही सोच्यो। कहाँ हुनु? रुममै छु। उसको हताशले मेरो बोली पनि हतासिन थालेछ। सरू रुँदै थिए यार। अरू रोएको खबर सुनाउँदै गर्दा ऊ आफै रुला जस्तै गर्यो। के भयो फेरि उसलाई? अनि तिमीहरूको झगडा चाहिँ कहिले मिल्यो? खुब अब त त्यसलाई मरे पनि सम्झिन्न भन्थिस्। आज उसको एक कलबाट मन फर्कियो फेरि उसैतिर? रिस मिसिएर होला अलि सर्को बोलेछु। आक्रोश मिसिएको स्वर ठुलो हुन्छ। त्यो कुरा पछि गरौँला, भोलि उसको बिहे गरिदिँदैछन् रे, आजै इङ्गेजमेन्ट गरिदिएछन्। म दिनभर जङ्सनमा थिएँ, मोबाइल अफ गरेर अनि घर आएर मोबाइल अन गर्दा उसको फोन आएको रहेछ। फोनमा मलाई लिएर जाऊ भनेर रुँदै थिए। के गर्ने यार? उसको बोली रुन्से भएको थियो। मेरो अनुमान गलत नभए साँच्चीकै ऊ रुँदै थियो। अनि भोलि बिहे छ, आज रात परिसक्यो, कसरी बगाउँछस्? त्यही पनि सरू काठमाडौँ कहाँ छ त? ऊ एक हप्ता अगाडि चितवन घर गएको भनेको होइनस्? बाइकमा जाउँला, रातिको समयमा जाम सायद नपर्ला, धेरै नै लाग्यो भने पनि 5 घन्टामा त कसो नपुगेला। उसको कुरा सुनेर म अचम्ममा परेँ। यो त्यही रूपेश हो जसले गाँजा अनि रक्सीको रमजममा सरूलाई 3 महिनासम्म भेटेन, सधैँ सताइरह्यो, दुःख दिइरह्यो। मान्छे आफ्नो जीवनमा रहँदासम्म मात्रै रहेछ सताउन खोज्ने। जब मान्छे जीवनबाट टाढा जाँदैछन् भन्ने एक्का आउँछ, उसलाई रोक्न मान्छे हदैसम्म गर्न पछाडि पर्दैन रहेछ। त होसमा त छस् रूपेश? यो कुनै फिल्म होइन रूपेश, जहाँ भोलि बिहे हुने भएकी केटी भगाउन सजिलो होस्। साँच्चै मलाई यो कुनै साउथ इन्डियन मुभीभन्दा कम लागिरहेको थिएन।